Hello everyone, it's me Angela है। अनि आज चाहिँ लन्चमा है मेरो नानीको फेभरेट बनाउनु गइरहेको छु है, पोटेटो चिज मोमो है। अनि नानी चाहिँ अलिकति बिसन्चो भइरहेको थियो नि त, अन्त उसले खाने भनेर चाहिँ है उसको डिमान्डमा चाहिँ बनाउनु गइरहेको छु है। फर्स्टमा चाहिँ पोटेटोलाई मजाले उसिनेर चाहिँ है म्यास पनि गरिसकेँ। त्यसको बादमा चाहिँ इन्ग्रिडियन्ट्स हालेँ मैले, दुङदुङको साग, मिन्टको साग, अलिकति प्याज है, त्यहाँदेखि स्वाद अनुसार नुन। मैले आज विचिङ चाहिँ स्किप गरेको छु है, किनभने बेबीको लागि बनाउँदै थिएँ त्यही भएर। अनि चिज चाहिँ मैले 1.5 लिएँ है, त्यसलाई चाहिँ मजाले ग्रिट गरिदिनेछु है। यसरी ग्रिट गऱ्यो भने चाहिँ है मिक्स गर्दा चाहिँ एकदमै सबै ठाउँ मिल्छ नि त, डल्लो डल्लै हाल्दा चाहिँ त्यस्तो मिल्दैन है, त्यही भएर अन्त मजाले मिक्स पनि गरेर चाहिँ राखिदिएँ है। अनि त्यसको बादमा मैले यो डो चाहिँ अघि नै प्रिपेयर गरेको थिएँ है। अन्त चाहिँ मैले रोटी बनाउनु पनि स्टार्ट गरेँ है। अन्त रोटी बनाउँदै यता नाङ्लोमा राख्दैछु, किनभने चाहिँ अब एक्लै हुँदाखेरि चाहिँ है फर्स्टमा रोटी बनाएर है बनाउनु चाहिँ एकदमै सजिलो हुन्छ है, त्यही भएर। अनि मैले मक्टुको फेदमा पानी पनि राखिदिएँ उम्लिनुको लागि, किनभने छिट्टो हुन्छ नि त, त्यही भएर। अन्त मैले मक्टुक लिएर त्यो मक्टुकलाई पनि तेलले ग्रिस गरिदिएँ है। त्यसको बादमा मैले बनाउनु पनि स्टार्ट गरेँ है। आज चाहिँ मैले डिफ्रेन्ट सेपको बनाएँ, एकदमै छिटो पनि हुँदो रहेछ है। अन्त मुजाहरू बनाउँदा चाहिँ अब निकै टाइम लाग्छ नि त, अन्त यो चाहिँ एकदमै छिटो हुँदो रहेछ। अन्त मैले एक मक्टुक चाहिँ बनाइसकेर पनि बसालिदिएँ है। त्यसको बादमा मैले यो मोमोको माथि चाहिँ तेल ग्रिस गरिदिँदैछु है। अन्त तेल ग्रिस गरेर मैले पाक्नुको लागि छोडिदिएँ है। अनि एक मक्टुक चाहिँ पाकेर रेडी पनि भयो है, एकदमै मजाले पाकेछ है। अन्त अघि तेल ग्रिस गरेकोले चाहिँ एकदमै साइनिङ, एकदमै खङखङ लाग्दो देखिरहेछ है। त्यसको बादमा मैले बेबीलाई पनि दिएँ है, दबाई पनि दिइसकेँ। त्यसको बादमा अब बाहिरको वेदर चाहिँ एकदमै धुम्म भइरहेछ नि त, त्यही भएर मैले तातो तातो इन्जोय गरेँ है। अनि तपाईँहरू को कसको फेभरेट हो मोमो है, यो चिज मोमो बनाएर अवश्य नै खानुहोस् होला है, एकदमै टेस्टी हुन्छ है। Okay, thank you so much for watching.